रासायनिक मल लगायतका अन्य पेट्रोलियम पदार्थहरू लगायतका धेरै कुराहरूमा चाहिँ हामी कहीँ न कहीँ नेपाल पनि त्यसको मारमा परिराखेको कुरा सबैजनालाई सर्वविदितै नै छ। धेरै टेक्निकल कुराहरूमा हामी कहाँ छौँ, डेटाबेसमा चाहिँ हाम्रो मन्त्रालयका सचिवज्यूले नै कुरा गर्नुहुनेछ, तर मैले छोटकरीमा केही कुरा राख्न चाहन्छु। विशेष गरेर हामीलाई आजको यस बैठकमा चाहिँ कृषि उत्पादनका साधन रासायनिक, जैविक, प्राङ्गारिक लगायतका बिउ बिजनको आपूर्तिको अवस्था र किसानलाई प्रोत्साहन कार्यक्रमको लागि तयारी सम्बन्धमा भन्ने कुरा गर्नुभएको छ। यसको तयारी हामी गरि नै रहेछौँ। अहिले चाहिँ हामी नीति तथा कार्यक्रम बजेटको वितरण गर्ने समय पनि हो। सँगसँगै चाहिँ रासायनिक मल चाहिँ एकदमै धेरै समस्याग्रस्त अवस्थामा छ भन्ने कुरा देखाइराख्नु भएको छ। हामी यसमा एकदम धेरै सिरियसली लागिरहेछौँ। प्रत्येक दिन जस्तो हाम्रो रासायनिक मलको सन्दर्भमा कुरा भइरहेछ। हाम्रो एकदमै धेरै अहिले चाहिँ रोपाइसम्मको लागि चाहिँ हामीसँग मल उपलब्ध छ। त्योभन्दा पछाडि हाम्रो रोपाइ पछाडि चाहिँ राख्ने मलको लागि चाहिँ हामीले प्रयासरत छौँ। अर्को कुरा चाहिँ जैविक तथा प्राङ्गारिक कुरामा चाहिँ अहिले माटोको हाम्रो सरकारले 100 बुँदे सुदृढीकरणको कुराहरू ल्याएको छ। 100 बुँदे त्यो कुरा त्यसमा पनि हाम्रो चाहिँ मल लगायतका कुराहरू, जैविक प्राङ्गारिक कुराहरू चाहिँ त्यसमा परेको अवस्था छ। हामी त्यसमा पनि केही नीतिगत कुराहरूमा चाहिँ काम गरिरहेछौँ। त्यसको विस्तृत हामीले कसरी गइरहेछौँ त, जैविक र प्राङ्गारिकलाई कसरी महत्त्वपूर्ण दिन सकिन्छ। अर्को कुरा सोइल हेल्थ कार्डको कुरा छ। सोइल हेल्थ कार्डमा चाहिँ विशेष गरेर सोइललाई चाहिँ इम्प्रुभ गर्नको लागि अब जैविक र प्राङ्गारिक मलले नै हामीलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसमा पनि हामी लागिरहेछौँ। बिउ बिजनको आपूर्तिको कुराहरू, किसानलाई प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ विगतका दिनमा जसरी भयो त्यसलाई चाहिँ कहाँ कहाँनिर कमी कमजोरी भयो, कहाँ कहाँनिर चाहिँ हामीले सुधार्नुपर्ने कुरा छ, त्यसलाई चाहिँ हामी एकदमै धेरै सूक्ष्म अध्ययन गरिरहेछौँ। त्यो सूक्ष्म अध्ययन पश्चात केही न केही निर्क्योल निकाल्नेछौँ। तर यस वर्षको समस्यालाई मिटिगेट गर्नको लागि पनि हामी त्यसमा चाहिँ काम गरि नै रहेछौँ। यस अवस्थामा चाहिँ हाम्रा केही कहाँ छन् त डेटा बेसिसमा चाहिँ कुरा गर्नको लागि चाहिँ म सचिवज्यूलाई पनि टाइम दिनु नै हुनेछ। अनि अर्को कुरा चाहिँ जुन अहिले यो समितिले चाहिँ यो एकदमै धेरै सान्दर्भिक यो अवसरमा चाहिँ अहिले तपाईँहरूले यो मिटिङ राखिदिनु भयो, मलाई पनि सहजीकरण गर्न एकदम सहज भयो। हाम्रो कुरा चाहिँ के छ भने यति धेरै रासायनिक मलमा हामी गइसक्यौँ कि जसले चाहिँ हाम्रो चाहिँ फर्टिलिटी रेसियो नै एकदम धेरै कम भइराखेको छ। हामी सबैजना जनप्रतिनिधि छौँ, कहीँ न कहीँ जनतासँग जोडिएर आएका छौँ। मैले पछिल्लो समय चाहिँ अहिले एक महिनाको दौरानमा चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ कहीँ न कहीँ हाम्रो जनचेतनाका कुराहरू, कहीँ न कहीँ हाम्रो टेक्निकल समस्याहरू, अन्य कुराहरू त छँदैछ, त्यसको बावजुद पनि हामी एउटा जनप्रतिनिधि भएको कारणले कतिपय कुराहरू चाहिँ जनचेतना नभएको कारणले पनि हाम्रो रासायनिक मल अलिक बढी खपत भइरहेको छ कि जस्तो लाग्छ। कृषि मन्त्रालयको 60% बजेट चाहिँ हाम्रो मलमा गइराख्दाखेरि, रासायनिक मलमा गइराख्दाखेरि त्यसको उपलब्धि के त भन्दाखेरि सरकारले दिन चाहिँ दिएको छ, त्यसमा चाहिँ तपाईँ हामी सबैजना अवगत छौँ। तर दिँदाखेरि पनि जनताले जहिले पनि पाएन किन भनिरहेछ भन्ने बिचको चाहिँ एउटा उपाय पनि निकाल्नको लागि चाहिँ हामीले सूक्ष्म अध्ययन गर्दैछौँ। यस अर्थमा चाहिँ हामी सबैजना चाहिँ जनतासँग जोडिएको र जनताकै नै मुद्दाका लागि चाहिँ हामी यहाँ भएको कारणले त्यतातिर पनि अलिकति हेर्नुपर्ने अवस्था छ। अनि साँच्चीकै किसानहरूले चाहिँ प्रोत्साहन पाइराखेको छ कि छैन भन्ने कुरामा पनि हामीले कसरी त्यसलाई चाहिँ डेटाबेसमा ल्याउन सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा गर्दाखेरि अहिले सबै कुरा चाहिँ हामीले डिजिटलाइज गर्दैछौँ। हामीले मूल्यहरू डिजिटलाइज गर्दैछौँ, रियल टाइम डिजिटलाइजेसनको प्रक्रिया अगाडि बढ्दैछ। त्यसै गरेर अर्को कुरा चाहिँ तपाईँ हामी सबैजना कहीँ न कहीँ प्रविधिसँग जोडिएका छौँ। हाम्रो रासायनिक मल कति कहाँ चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा कति छन् भन्ने कुरा सबै डिजिटलाइज छ। तपाईँ हामी पनि हेर्न सक्छौँ। यदि जनताहरू जोसुकै पनि हुनुहुन्छ, सर्वसाधारणदेखि लिएर सबैजनाले चाहिँ वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ, कृषि मन्त्रालयको वेबसाइटमा चेक गर्न सक्नुहुन्छ, हाम्रो कृषि सामग्रीको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ त्यहाँ रियल टाइम डेटाहरू चाहिँ छ, कहाँ कहाँ कति कति पुगेन त भन्ने कुरा। किन भन्दाखेरि हामीले यहाँबाट पठायौँ, सङ्घीय सरकारले पठाइसकेपछि त्यहाँ गएर चाहिँ डिस्ट्रिब्युसनमा धेरै समस्या देखिरहेको कारणले गर्दाखेरि तपाईँ हामी सबै त्यो कुरा सबै कुरा चाहिँ डिजिटलाइजेसन गरिरहेछौँ। अब अर्को कुरा चाहिँ किसानले किसान तपाईँहरू चाहिँ के उत्पादन गर्नुहुन्छ त्यसमा हामी अनुदान दिन्छौँ भन्दा पनि को को किसानले साँच्चीकै अनुदान पाउनको लागि चाहिँ योग्य हुनुहुन्छ त्यसको लागि पनि हाम्रो अध्ययनहरू भइरहेको छ। अबका दिनमा चाहिँ किसानहरूलाई सूचीकृत गरेर उहाँहरूलाई दिने सेवा सुविधा, उहाँहरूले गर्ने प्रोडक्सन, कुन माटोमा चाहिँ कुन कुरा फल्छ भन्ने कुराको सोइल हेल्थ कार्डको कुरा, अनि त्यो सबै कुराको लागि, अनि त्यसपछि कोल्ड स्टोरेजहरूको कुरा पनि हामीले कसरी वितरण गर्ने त भन्दाखेरि हामीसँग अहिले डेटा हेर्नुभयो भने नेपालभरि आधा जति निर्माणमा भइसकेको तर आधा जति कोल्ड स्टोरेजहरू काम लागिरहेको छैन। राज्यको स्रोत कहाँ कहाँ उपयोग भइरहेछ त, त्यसमा पनि त्यो निर्कुल निकालेर चाहिँ हामीले कोल्ड स्टोरेज चाहिँ कसरी दिने त, कुन कुन ठाउँमा दिने, कुन कुन प्रोडक्सन कहाँ कहाँ उत्पादन हुन्छ, त्यही अनुसारको चाहिँ हामीले कोल्ड स्टोरेजको कुरा, यो यावत कुराहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरेर मात्र यसपटक चाहिँ हामीले दिने भन्ने निर्णय गरेका छौँ। मैले अहिले तत्काललाई चाहिँ यति नै कुरा राखेँ, अरू केही भयो भने थप गर्ने नै छु। बाँकी डेटा बेसिसमा चाहिँ हाम्रो मन्त्रालयको सचिवज्यूले नै गर्नुहुनेछ। धन्यवाद।